नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। आज हामी प्रधानमन्त्री प्रचण्ड कार्यकालको प्रारम्भिक संकेतका बारेमा चर्चा गर्दैछौं। प्रचण्डको पाई पाई हिसाब किताब राख्ने ठूलो जमात सरकार बाहिर छ। सानो दल भइकन पनि ठूला दलको वारका कारण सत्तामाथि फायर गर्न सफल भएका प्रचण्ड अग्नि परीक्षामा छन्। असामान्य हिसाबले प्रधानमन्त्री भएका प्रचण्डले सामान्य काम गरेर सुख पाउने स्थितिमा छैनन्, तर सुरुवाती संकेत सामान्य प्राय देखिन्छ। विवादको प्यान्डोरा बक्स खोलेका प्रचण्ड आलोचनामा पर्ने सम्भावना बढ्दो छ। यो हेर्नुस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रिबन काट्न व्यस्त नरहने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टीको सामान्य कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले त्यसो भन्दा सुरुमा कमैले विश्वास गरे, तर प्रधानमन्त्री हुनुभन्दा पहिले नै निर्धारित भएको कार्यक्रम भएकोले आएको भन्दै अब आइन्दा रिबन काट्न नहिँड्ने घोषणापछि हल तालीले गुन्जियो।
अपवाद बाहेक मैले अब उद्घाटन, रिबन काट्ने जस्ता कामभन्दा राष्ट्र र जनताको अपेक्षा पूरा गर्नेमा केन्द्रित हुन सकौँ। भर्खरको चुनौतीको गर्दा एउटा त राष्ट्रलाई एकताबद्ध राख्ने चुनौती छ।
उपस्थितको तालीको अर्थ गहिरो छ। उनीहरू आफ्ना अध्यक्ष एवं प्रधानमन्त्री आफूसँग उपस्थित भएर भाषण गरेको हेर्न भन्दा उनी देश विकासमा भुत्लिएको हेर्न चाहन्छन्। प्रचण्डले प्रधानमन्त्री भएपछि गरिबसँग सरकार भन्ने कार्यक्रम अघि सारेका छन्, तर त्यस्तो कार्यक्रम अहिलेलाई नारामा मात्रै सीमित छ। प्रचण्ड पहिलो कार्यकालमा देखिएका विवादबाट आफूलाई पर राख्ने सुरमा छन्। सरकारी निवास बालुवाटार छिर्ने बेलामा उनले नयाँ सामान नकिन्न आदेश नै दिए। प्रधानमन्त्री कार्यालयका कर्मचारी र परिवारका सदस्यले प्रधानमन्त्री निवासको शोभा बढाउनका लागि भए पनि भन्दै सामानको सूची तयार पारेका थिए। प्रचण्डले सूचीमा कटौती गरेको सचिवालयले जनाएको छ। पहिलो पटक प्रधानमन्त्री हुँदा प्रचण्डलाई पलङले सताएको थियो। अहिले उनले बालुवाटारको जीवनयापनलाई सरल बनाउन खोजेको सन्देश दिन चाहेका छन्। प्रधानमन्त्री प्रचण्डले भूकम्प पीडितलाई 45 दिनभित्र पहिलो किस्ताको रकम जसरी पनि वितरण गर्ने निर्णय गरेका छन्। प्रचण्डले चलाखीपूर्वक घोषणा गरेको यो प्रतिबद्धता बुझ्दै जाँदा सामान्य प्रकृतिको छ। पुनर्निर्माण प्राधिकरणले प्रचण्ड प्रधानमन्त्री हुनुभन्दा पहिले नै तयार गरेको कार्यतालिका अनुसार 45 दिनभित्र पहिलो किस्ताको रकम बाँडिसकिनेछ। प्रधानमन्त्रीले पुरानै तालिकालाई नवीन शैलीमा निर्णय मात्रै गराएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले वृद्ध भत्ता दोब्बर बनाइदियो। मासिक 2000 भत्ता पाउने भएपछि बुढाबुढी मक्ख। यता नेपाली कंग्रेसले वितरणमुखी बजेट ल्याएको र पैसा छिरोलेको आरोप लगायो। अहिले कंग्रेस सरकारमा छ। प्रधानमन्त्री प्रचण्डले पनि वितरणमुखी शैलीलाई नै लोकप्रियताको कसी बनाए। मन्त्री परिषद बैठकले देशैभरका दलित समुदाय तथा कर्णालीवासी सबैले जन्म दर्ता गराउँदा प्रति व्यक्ति 1000 पाउने निर्णय गर्यो। यस्तो किसिमको निर्णयका लागि खासै मेहनत गर्न पनि नपर्ने, तर राज्यलाई भने निरन्तर भार पर्दै जाने देखिन्छ। ओली सरकारद्वारा प्रस्तावित राजदूतको नाम फिर्ता लिने निर्णय गरेर प्रचण्डले कंग्रेसलाई गुण लगाएका छन्। अर्कोतर्फ प्रतिपक्षी बेन्चमा पुगेका निवर्तमान प्रधानमन्त्री ओलीलाई चिडाएका छन्।
हामीले यो राजदूत सिफारिस गरेका छौँ, सुनवाई समितिको चलिरहेका अहिलेसम्म भएको भइ नै हाल्यो, तर अबदेखिको जुन राजदूतको राजनैतिक नियुक्तिको निमित्त सिफारिस गरेको छ त्यसलाई फिर्ता गर्ने निर्णय गरिएको छ। सबै राजदूतहरूको अहिले फिर्ता गर्ने निर्णय गरियो।
एमालेसँगको सहमतिमै अघि बढ्ने प्रचण्ड बोली धेरै समय टिक्न सकेन। आफू समेत सम्मिलित सरकारले प्रस्ताव गरेका व्यक्तिका बारेमा संसदीय सुनवाई हुनुभन्दा केही घण्टा अघि प्रचण्डले युटर्न लिने निर्णय लिएका थिए। यो निर्णयले ओलीलाई मात्रै अप्ठ्यारोमा पारेन, स्वयं पार्टीभित्र प्रचण्ड आलोचित भएका छन्। पार्टीको विदेश विभागको जिम्मेवारीमा रहेका दोस्रो वरीयताका नेता नारायण काजी श्रेष्ठले सरकारको निर्णयलाई आश्चर्यजनकको संज्ञा दिए। आफूले सञ्चार माध्यम र सामाजिक सञ्जालबाट नाम फिर्तीका बारेमा जानकारी पाएको भन्दै उनले सामाजिक सञ्जालमा दुःख व्यक्त गरे। प्रचण्ड आफ्नै सचिवालय नियुक्तिको विषयलाई लिएर पनि विवादमा परेका छन्। उनले पार्टीमा छलफल नै नगरी सचिवालय गठन गरेपछि एकीकरणमा आएका नेताहरू असन्तुष्ट भएका छन्। देशव्यापी रूपमा देखिएको असन्तुष्टि हो उनले आफ्नै छोरालाई सचिवालय सदस्यमा नियुक्ति गरेको विषय। एकमात्रै छोरा प्रकाशको उचित व्यवस्थापन बाउ हुनुका नाताले प्रधानमन्त्री प्रचण्डको कर्तव्यमा पर्ला। तर दुनियाँका छोराछोरीको खुन बगेको युद्धबाट प्रधानमन्त्री बनेका प्रचण्डको प्रकाशप्रतिको असुहाउँदो राजनीतिक प्यार माओवादीभित्र सबैभन्दा बढी असन्तुष्टिको कारक बनेको बताइन्छ। यसअघिको सरकारमा गएका माओवादी मन्त्रीहरूको हकमा नारायण काजी श्रेष्ठ संयोजकत्वको समितिले मन्त्रीले आफ्नो परिवारका सदस्य र आफन्तलाई सचिवालयमा राख्न नपाउने आचार संहिता बनाएको थियो। सो आचार संहितालाई प्रचण्डले पार्टीले सदैव अवलम्बन गर्ने बताएका थिए। तर प्रचण्डले आचार संहिता तोडेर कार्यभार सम्हाले। विवादास्पद पृष्ठभूमिका छोरा प्रकाशलाई नियम तोडी तोडी नियुक्ति दिएपछि माओवादी जन रुनु न हाँस्नुको अवस्थामा पुगेको बताइन्छ। दुनियाँलाई जित्न जति सजिलो छ, परिवारको घेरा तोड्न उति नै गाह्रो भन्ने सत्यका उदाहरण हुन् प्रचण्ड। हजारौं आलोचना सहन उनी तयार छन्, तर छोरालाई अघि पछि हिँडाउनै पर्ने बाध्यतामा उनी छन्। दुनियाँ मरे मारिए, हजारौंका काख खोसिए, क्रान्तिका लागि त्यो सब सामान्य हिसाब किताब बन्यो। कैयौं विवादका बीच पनि प्रिय प्रकाश प्रचण्डको सचिवालयमै रहन पर्यो। यही हो प्रचण्ड पथ, धेरैको प्रश्न यति बेला बनेको छ। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सिंहासनमा आसीन प्रचण्ड र उनको प्रारम्भिक कार्यशैलीका बारेमा चर्चा गरिरहेका छौं। हिजो माओवादी एक थियो, प्रचण्डलाई औला ठड्याउन पनि 10 पल्ट सोच्नुपर्ने भयमय समय थियो। अहिले माओवादी इतरकाहरू आनन्दले सुते हुने समय छ, किनकि प्रचण्डको हिसाब किताब गर्न उनकै सहकर्मी तम तयार भएर बसेका छन्। उनीहरूका बोली र व्यवहारले प्रधानमन्त्री प्रचण्डको निद्रा हराम गर्ने देखिन्छ। यो हेर्नुहोस्।
प्रधानमन्त्री प्रचण्डले पार्टीभित्र यस्तो संरचना खडा गरेका छन् कि उनको आलोचना गर्नेहरू सायदै टिक्न सक्छन्। उनका काम कारबाहीप्रति पछिल्लो समय असन्तुष्ट भएका नेता नारायण काजी श्रेष्ठ आन्तरिक छलफलमा व्यस्त छन्। उनी निकटका अनुसार श्रेष्ठ पक्षधर नेताहरूको समूहले अहिलेलाई अन्तर संघर्ष बढाउँदै जाने र परिणाम सकारात्मक ननिस्के भिन्दै हिसाबले अघि बढ्ने निर्णय गरेको छ। श्रेष्ठ नेतृत्वको समितिले परिवार र आफन्तलाई सचिवालयमा राख्न नपाइने भनी बनाएको आचार संहिता प्रचण्ड आफैले उल्लङ्घन गरेपछि श्रेष्ठ पक्षले अपमानबोध गरेको बताइन्छ। यसबारेमा संगठित रूपमा आवाज उठाउने तयारीमा श्रेष्ठ रहेको उनी निकट एक नेताले बताएका छन्। प्रधानमन्त्री भएपछि प्रचण्डले थालेका केही सकारात्मक कामलाई समेत छोरा प्रकाशको नियुक्तिले ओझेलमा पारिसकेको माओवादी वृत्तमा चर्चा छ। प्रधानमन्त्री प्रचण्डले विगतको अनुभवबाट पाठ सिकेर व्यावहारिक ढंगमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आफूलाई प्राप्त भएको अवसर खेर जान नदिने र सरकारका काम मार्फत पार्टीलाई नयाँ उचाइमा पुर्याउने दृढता व्यक्त गरेका छन्।
स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रको सङ्घीय निर्वाचन सम्पन्न गर्न सकेनौँ 74 माघ 7 गतेसम्म भने ठुलो राजनैतिक र संवैधानिक दुर्घटनामा नेपाल पर्ने खतरा पनि छ। यी सबै जोखिम र चुनौतीको बीचमा म एकचोटि हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीको ठाउँमा छु। मैले एउटा सङ्कल्प गरेको छु, यो पटक हामीले जनताका यी अपेक्षाहरूलाई पुरा गर्ने।
प्रचण्डका लागि अब यसकारण काम गर्न सकिन भन्ने सुविधा प्राप्त हुने छैन। पार्टीभित्र तत्कालका लागि उनलाई अप्ठ्यारो पार्ने गरी चुनौती दिन सक्ने सामर्थ्यवान नेता कोही बाँकी छैन।
भएकाहरूको पनि स्वर मधुरो पारिएको बेला छ। उनीहरूसँग विगतमा जस्तो अनुभवको कमी छैन। संसदमा उनले संसदीय खेल सिकिसकेको उद्घोष गरिसकेका छन्। हिजोको दिनमा जस्तो बजेट ल्याउन नपाएर काम गर्न पाइएन भन्ने तर्क पनि पाइने छैन, किनकि उनैले स्वीकार गरेको र आफैले पास गरेको बजेट कार्यान्वयन गर्ने ठाउँमा कृष्णबहादुर महरा विराजमान छन्। उनलाई सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले काँध थापेको छ। नाकाबन्दी र भूकम्पबाट तग्रिँदै गरेको देशको जोश उनका साथमा छ। प्रधानमन्त्री प्रचण्डले हिजो राज्यका कमजोरी देखाउँदै राज्य विरुद्ध युद्ध गरेका थिए। अहिले उनी आफै राज्यलाई दिशानिर्देश गर्ने ठाउँमा पुगेका छन्। उनको सिंहासनलाई उनकै राजनैतिक गुरु एवं पूर्व सहकर्मी मोहन वैद्यले संशयका साथ हेरेका छन्। प्रचण्ड अस्वाभाविक रूपमा प्रधानमन्त्री बनेको वैद्यको टिप्पणी छ।
प्रचण्डजीका ती कुराहरू धेरै बुझिएको छ, थाहा छ भन्नुहोस् न।
के बुझ्नु भएको छ भन्नुहोस् न।
अब थाहा छ, अब जस्तो भने संविधानै बनाउँदाखेरि हामी एकदम चाहिँ नि एकदम कसैसँग झुकेर बनायौँ भनेर भन्नुभयो, म त्यो मान्नेवाला छैन। मैले उहीसँग भनेको छु, आजको जमानामा हेर्नुहोस् कसैले त्यो नझुकिकन उहाँहरूले बनाएको बिल्कुलै होइन। हो पर्यो, यो कुनै पक्षसँग पर्यो, तर भन्नुहोस् त यो संविधान बनाउने बेलामा एउटा चाहिँ वैदेशिक शक्तिको एउटा चाहिँ के तबकाले चाहिँ समर्थन गरिराखेको छ त, पर्यो। अहिले भन्नुहोस् न, अहिले उहाँले त्यही भन्नुभयो त, अहिले कसरी सरकार बनाउनु भयो त, कसरी यो चाहिँ यो चिज रातारात चिजहरू चाहिँ उल्टेर आयो त, जग जाहेर छ नि त,
अहिले तपाईँ त्यहाँ कोर्ट देख्नुहुन्छ।
हो त। त्यो सब मैले भन्नै पर्दैन, मैले भन्नै पर्दैन। हेर्नुहोस् अब सब न्युजहरू सब भन्नुहोस् न, अब चाहिँ नयाँ प्रधानमन्त्री हुने भयो भनेपछि त खुसियाली होइन, सब लहर त चल्यो नि त, दुनियाँदारले त बुझिहाल्छ त।
सबमा लहर चल्ने तर आफ्नै गुरुको चाहिँ मन चाउरिएर बस्ने, यो त अलि
होइन, त्यो म चाउरिएको छैन, म व्यक्तिगत रूपले ठिकै छ, प्रधानमन्त्री हुनुभयो उहाँलाई धन्यवादै भनौँला हो कि, व्यक्तिगत रूपमा मेरो उहाँसँग कुनै रिसिभी छँदै छैन भन्नुहोस्, छैन। तर के हो भने वैचारिक इत्यादि हरेक ढङ्गले जुन राष्ट्रवाद भनेर भन्नुभएको छ, हेरौँला, अहिले धेरै कुरा नभनौँ, हेरौँला त्यो पनि कुरा बुझ्नुहुन्न भएन, हामीलाई थाहा छ त भन्नुहोस् त, हामीलाई थाहा छ भनेर भन्नुहोस्, कति अडिनुहुन्छ।
वैद्यका अनुसार जनजीविकाका सवाल जिउका तिउ छन्। विस्तारवादी रवैया उस्तै छन्। साम्राज्यवादी हरकत झन बढेको छ। आफूले श्रमजीवी वर्गको नायक बनाउन खोजेको व्यक्ति अर्कै वर्गको हिरो भएको वैद्यको भनाइ छ।
सुरुमा उहाँ ठिकै हो, उहाँको डाइनामिजम क्रान्तितिरको डाइनामिजम नभएर उहाँको त एउटा संसदीय व्यवस्थाको यही चाहिँ नि पुरानो राज्य सत्ताको चाहिँ नि स्थापना गर्नेतिर जानुभयो। अब त्यो डाइनामिजम भन्ने कि त्यो रूढिवाद भन्ने, हेर्नुहोस् अब त म त डाइनामिजम भन्दैन, त्यो डाइनामिजम होइन, त्यो त के हो भन्नुहुन्छ भनेदेखि एक प्रकारको पश्चगमनै हो त्यो।
तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्
तपाईँले प्रचण्ड पथ भनी भनी उफार्या हो त।
भनियो त त्यो बेला भनियो, राम्रै थियो भनियो, राम्रै होला भनेर भनियो, अब भनियो पछि अब त्यो ठिक भएन, त्यो कमजोरी गरिएछ भनेर त्यो पनि भनियो, दुवै भनियो। अब फेरि एउटा कुरा के हो भने प्रचण्डजीको कुरा गर्नुहुन्छ भने मैले धेरै आशा गरेँ उहाँबाट। हेर्नुहोस् है, उहाँलाई साँच्चै एउटा चाहिँ एउटा हिरो नै बनाउनुपर्छ क्रान्तिको भन्नेमा म लागेकै हो, म मात्रै होइन धेरै साथीहरू हामी लागेका हौँ। तर उहाँ चाहिँ नि अब हिरो त हिरो हुनुभयो, अर्कै धारको हिरो हुनुभयो।
प्रचण्डका लागि देशभित्र र बाहिरका पराई त चुनौतीपूर्ण छन् नै। उनका आफ्नै सहकर्मी उनका लागि पेचिला प्रश्न बनेर उभिएका छन्। हिजो युद्ध गरेर सत्तामा पुगेका प्रचण्डलाई उनकै सहकर्मीले युद्धको चेतावनी दिइरहेका छन्। 70 टेकेका मोहन वैद्यले प्रचण्ड प्रधानमन्त्री बनेको भोलिपल्टै बन्दुक उठाउने घोषणा गर्नुलाई अर्थपूर्ण मानिएको छ।
अब हेर्नुहोस्, अब कसरी जाने, अब सशस्त्र बन्दुक कसरी लिएर जाने, के गर्ने भन्ने खालको कुरा अब यो के हो भनेदेखि अर्कै प्रश्न हो। चाहिन्छ फेरि राज्य सत्ता भन्ने खालको कुरा हो त, त्यो त हो त, राज्य सत्ता भन्ने खालको कुरा त बन्दुक नभएको त राज्य सत्ता कहाँ कसरी ल्याएर भन्नुहोस् त, अरू छोड्नुहोस् न।
तपाईँले त मेरै कार्यकालमा क्रान्ति गरेर देखाउँछु भन्नुभयो, भनेपछि तपाईँकै नेतृत्वमा फेरि बन्दुक बोकिन्छ।
हो म त्यही नेतृत्वमा म प्रयास गर्छु, तर एउटा कुरा के थाहा
प्रश्न भनिदिनुहोस्, तपाईँकै नेतृत्वमा फेरि पनि बन्दुक बोकिन्छ?
तयारी गर्न सकियो भने बोकिन्छ, म त्यही तयारी गर्ने दिशातिर जान्छु। तर बन्दुक बोक्ने तयारीको दिशामा जाँदा म एक्लै हुन्न, धेरै हुन्छन्। कुरा भन्नुभयो, म एक्लै हुन्न, धेरै हुन्छन्।
ए भनेको मोहन वैद्य अब बन्दुक बोक्ने तयारीमा जाँदै हुनुहुन्छ।
हो त, हामी चाहिँ सङ्घर्ष गर्ने माया त्यही त हो त। कहाँ कम्युनिस्ट राजनीति तपाईँले बुझ्नु भएको होला नि त, राज्य सत्ताको कुरा पनि बुझ्नु होला, बुझ्नुभएको होला। अरू त अरू, नेपाली कङ्ग्रेसले राणा शासनलाई पल्टाउँदाखेरि त बन्दुक बोकेकै त हो त, बोके होइन।
पहिला पहिला अलिअलि बुझे जस्तो लाग्थ्यो, तपाईँहरूको गतिविधि सबै हेर्दा त तिरिमिरी झ्याइँ परिरहेको छ कि।
अब हेर्नुहोस्, अब यो कुरा बन्दुक बोक्ने पनि भने जस्तो तरिकाले हुँदैन, राम्रो तयारी गर्नुपर्छ। हेर्नुहोस्, किनभने जनताले बन्दुकको महत्त्व जनताले नै बुझ्नु पर्यो, जनताले नै बुझ्छ र परिस्थिति परिपक्व हुनुपर्छ।
भनेको त्यत्रा 16-17 हजार मान्छेको खुनबाट यो यात्रा तय गर्नुभयो, अझै चित्त बुझेको छैन।
हो, परिस्थिति परिपक्व बनाइसके मान्छेका खुन हुनुहुन्छ, हजारौं मान्छे यो राज्य सत्ताले मारिराखेको छ। कस्तो कुरा गर्नुहुन्छ? यो राज्य सत्ताले त मारिराखेको छ त भन्नुहोस् त, त्यो त हो त भनेर भन्नुहोस्। त्यस कारणले कुरा के हो भने आवश्यकता, जनताको आवश्यकता जनताले महसुस गर्यो भने राज्य सत्ता प्राप्तिको निम्ति बल प्रयोगको भूमिका आवश्यक हुन्छ भनेर छ त भन्नुहोस् त, त्यो सतै छोड्दैन नि त।
त्यो अहिले आवश्यक छ।
कुनै बेला प्रचण्डको सचिवालयमा रहेर काम गरिसकेका अर्का नेता नेत्र विक्रम चन्द विप्लव प्रचण्डका लागि बादल बन्न सक्ने देखिएको छ। विप्लवले पनि हतियारबद्ध युद्धको तयारी गरिरहेका छन्। उनले जिल्ला जिल्लामा सशस्त्र संघर्षका लागि प्रशिक्षण दिइरहेको बताइन्छ। छिस्स तलमाथि भए प्रचण्डलाई सबैभन्दा कडा प्रश्न उठाउने गरी सहकर्मीहरू विपक्षी भएर बसेका छन्। उनीप्रति सदैव कडा प्रहार गर्ने ओली प्रतिपक्ष बेन्चमा धकेलिएका छन्। पार्टी फुट र जुटको गोल चक्करमा फसेको छ। तीनवटा रणनैतिक महत्वका निर्वाचन मुखैमा छन्। यस्तो बेला प्रचण्ड सिंहदरबारमा छन्। यसको अर्थ हो उनी सबैभन्दा बढी जोखिममा छन्।
दर्शकवृन्द, प्रचण्डप्रति विगतमा आलोचना र समर्थन अन्धाधुन्द गर्ने प्रवृत्ति थियो। त्यसको मारमा सबैभन्दा बढी प्रचण्ड आफै परे। नजिककाले नराम्रा गर्दा पनि उनलाई गजब भनिरहे, आलोचकले राम्रै गर्दा पनि नराम्रो भनिरहे। प्रधानमन्त्री प्रचण्डका लागि रचनात्मक आलोचना सदैव खड्किएको छ। कम्तीमा पनि माओवादी जनले यसमा हेक्का राख्नै पर्छ। आजलाई हामी यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।